हेर्नु त बस यसरी पल्टिएर टोटलै देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो माथिबाट खसेको है, यो बस चाहिँ यो माथिबाट खसेको, यो सर्लाको माथिबाट यसरी पल्टिएको छ। यहाँ हामीले गाडी नम्बर चाहिँ देख्न सक्छौँ। गाडी नम्बर ग 1 ख 6218, 6218 ग 1 क को स्कुल गाडी हो, स्कुल बस हो। यो स्कुल बाबु नानीलाई माथिबाट यो चाहिँ खसेको छ, देख्न सक्नुहुन्छ। अलमोस्ट कसैलाई पनि त्यति धेरै चाहिँ तपाईँको चाहिँ चोटपटक खासै धेरै चोटपटक चाहिँ नलागेको र अलिअलि सामान्य चोटपटक लागेको धेरै जसोलाई। ल एकजना चाहिँ गम्भीर अवस्थामा रहेको भर्खरै मात्र सूचना आएको छ। सुरक्षाकर्मीहरू आफ्नो तर्फबाट हटिराख्नु भएको छ। एकदमै यहाँ लगभग कचाककुचुक भएको, पुरै कचाककुचुक परिसकेको छ यहाँनिर। होस्, LP Devkota memorial high memorial English boarding स्कुलको जुन छ यो चाहिँ बस देख्न सक्नुहुन्छ। यसरी यहाँ दुर्घटना भएको छ। पोखरा 21, पोखरा 21 है। यो चाहिँ ठ्याक्कै मटिखानको, यता मटिखानको छोरेपटन आउने बाटोमा यहाँ बाबुनानीको स्कुल को जुन ड्रेसहरू, जुत्ताहरू पनि लगायत तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर सम्हालेर एक ठाउँमा राखिएको छ। यहाँनिर स्थानीय धेरै जसो बासिन्दाहरू आफ्नो बाबु नानीहरू आएको तपाईँले देख्न सक्नुहुन्छ। पोखरा 21 नमस्कार। सबै स्थानीय वासी र जसमा चाहिँ आफ्नो प्यारेन्ट्सहरू आउनु भएको छ। धेरै जसो बसको अवस्था यस्तो रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। बस चाहिँ यसरी उहाँ माथिबाट तपाईँको चाहिँ यो माथिबाट खसेको यो चाहिँ कतिजना, 24जना है, 24जना विद्यार्थी रहेको भर्खरै जानकारी आएको छ। यहाँनिर चाहिँ 24जना विद्यार्थी रहेको यो बसमा र यो बस चाहिँ माथि उता हाम्रो मट्टीखानदेखि चाहिँ बच्चाहरूलाई चाहिँ स्कुल बसमा ल्याउने, स्कुल पुर्याउने क्रममा चाहिँ माथिबाट ब्रेक फेल भएको कुरा अहिलेसम्म चाहिँ जानकारी आएको छ। आधिकारिक अहिले पनि पुष्टि भएको छैन। सो हामी यहाँ निरन्तर रूपमा साथीहरूको साथमा छौँ। यहाँनिर लगभग रेस्क्यु भइसकेछ। सबै बाबु नानीलाई चाहिँ हस्पिटल लगिसकेको पनि म सूचना गराउन चाहन्छु। पोखरा 21 मटिखान है, पोखरा 21 मटिखानमा यो चाहिँ भएको यस्तो स्कुल बस हो। यो चाहिँ स्कुल बस तपाईँको चाहिँ 6218 यो बस छ। यो माथिबाट खसेको हो यो बस। स्थानीयहरू सबै आउनु भएको छ हेर्नको लागि, आफ्नो बाबु नानीलाई हेर्नको लागि। अहिलेसम्म हाम्रो बुझाइअनुसार चाहिँ 24जना चाहिँ बसमा हुनुहुन्थ्यो भन्ने कुरो छ। चोटपटक लागेको छ, बाबु नानीहरूलाई चोटपटक लागेको छ, तर एकजना चाहिँ गम्भीर अवस्थामा रहेको भर्खरै मात्र मलाई यहाँको सूचना अधिकारीले मलाई बताउनु भएको छ। एकजनालाई चाहिँ अलि गम्भीर अवस्था जिएमसी हस्पिटलमा लगिएको छ। एलपी देवकोटाको स्कुलको जुन यो तपाईँले देख्न सक्नुहुन्छ माथिबाट चाहिँ आर्मी र पुलिसले चाहिँ त्यहाँनिर थोरै कर्डन पनि गर्दै हुनुहुन्छ यहाँ भिड बढाएको रोक्नलाई।